हाम्रो कमल गाउँले हुनुहुन्छ त्यहाँ, हामी अब हजुर त हजुर भइहाल्नुभयो, म भएँ, अब निरजजी हामीहरू धेरै पहिलादेखि चिनेको। अब यसमा अलिकति भूमिका नै बाँध्नुपर्ने हिसाबको कुरा हुँदाखेरि भनेर भनेको हजुर please,
माधुरीजी 30 सेकेन्ड, 30 सेकेन्ड होल्ड है, 30 सेकेन्ड। साथीहरू तपाईँहरू 2.6K हुनुहुन्छ, 2600 जनाले डबल ट्याप ट्याप 1 मिलियन पुगेन, मलाई एकदमै पिर परेको छ होइन। म उफ्रेको छु, कराएको छु, यसले गर्दा मेरो लाइफलाई एकदमै धोका हुन्छ होइन। त्यस कारणले तपाईँहरू सबैजनाले 2600 जना साथीहरूले माथि बसेका सबैलाई फलो पनि गरिदिनुहोस् र 1 मिलियन तुरुन्तै पुर्याउनुहोस्, तुरुन्तै 1 मिलियन पुर्याउनुहोस्। र सबैजना साथीहरूले मिल्छ भने, तपाईँहरूसँग फुल छ भने एउटा एउटा माथि पानमा क्लिक गरेर मलाई मेम्बरसिप पनि दिनु होला र लाइभलाई सेयर गर्नुहोस्। हेर्नुहोस् त 1K live हेर्ने 2600 जना, सेयर जम्मा 878 जना छ। अनि त्यसपछि तपाईँले 1 मिलियन पनि डबल ट्याप ट्याप अहिलेसम्म गरिदिनु भएको छैन भने यो चाहिँ न्यायिक भएन है साथीहरू, यो चाहिँ न्यायिक भएन है, यो चाहिँ अति नै भयो है। सबैजनाले माथि बसेका सम्पूर्णलाई तपाईँले फलो गरिदिनुहोस् र 1 मिलियन तुरुन्तै डबल ट्याप ट्याप पुर्याइदिनुहोस् साथीहरू, गुट्टु डबल ट्याप ट्याप गरिदिनुहोस् त 1 मिलियन पुर्याइहाल्नुहोस्। अनि फ्लोमा जानुहुन्छ माधुरीजी, सबै फ्लोमा जानुहुन्छ। ल सबैले नबिर्सिनुहोस् है डबल ट्याप ट्याप गर्न, लाइभ सेयर गर्न कसैले नबिर्सिनुहोस्। 1K live share गर्नुहोस् साथी। ल अलिकति हात बढाउनुहोस् त, जम्मा 897 सबैले 1K live share, double tap tap, अनि त्यसपछि आइडीलाई फलो गरिदिनुहोस्, सबैले फलो पनि गरिदिनुहोस्। 1 मिलियन पुर्याइहाल्नुहोस् त है माधुरीजी, 1 मिलियन पुगिहाल्छ है, एक मिनट, एक मिनट तपाईँले मजाले बोल्नु, 1 million पुगिहाल्नुहोस् त।
no problem, no problem, always.
ल सबैले डबल ट्याप ट्याप गरिदिनुहोस् साथी, 1 मिलियन चाहिँ पुर्याइहालौँ प्लिज।
हजुर दिनेशजीलाई स्वागत छ है।
गुट्टु to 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 double tap tap गर्नुहोस् त 1 मिलियन पछि अनि ताली पड्काएर माधुरीजीलाई फेरि मजाले फेरि हामी बोल्छौँ, बोल्नुहुन्छ माधुरीजी। सबैले डबल ट्याप ट्याप 1 मिलियन है, 8.5 लाख भइसकेको छ। तपाईँले चाह्यो भने 5 मिनट 2 मिनटमै 1 मिलियन भइहाल्छ साथीहरू। ल फटाफट फटाफट सबैले एकछिन औँलालाई एक्सर्साइज पनि हुन्छ साथीहरू। गुट्टु टु टु डबल ट्याप tap गर्नुहोस् त। अनि आइडीलाई फलो गर्नु बाँकी हुने साथीहरूले सबैले फलो गर्नुहोस्, निरन्तर चाहिन्छ है यो बोर्ड, निरन्तर चलिरहन्छ जबसम्म देशले आमूल परिवर्तन पाउँदैन।
होइन, यहाँनिर यो अजयजीको लाइभमा बसेको दर्शकहरू भनेको यहाँ नक्कली कोही पनि हुनुहुन्न, यो सबै सक्कली दर्शक हुनुहुन्छ है। यो फेक भ्युज हालेको होइन है।
यस यस यस
किनभने के अरे कहिलेकाहीँ म मेरो आफ्नो कुरा गर्छु, यो लाइभ होस्टरहरूले जसले गेमहरू खेलाउने लाइभ होस्टरहरूकोमा कहिलेकाहीँ जान्छु होइन, उहाँहरूले चाहिँ तपाईँको चाहिँ के अरे एउटा लभ हार्ट हालिदियो या अरू केही गर्यो भने चाहिँ तपाईँको माथि गेस्टमा लिएर 1 मिनटको टाइम राखेर फलो गर भनेर भन्नुहुन्छ। 1500 जना मान्छे लिएर बसेको छ भने 500 जनाले फलोवर गर्छ तपाईँको चाहिँ टक। हाम्रो चाहिँ 2500 जना मान्छे छ, 100 जनाले फलो गर्नुहुन्न। अनि त्यो चाहिँ फेकै फलो हुँदो रहेछ कि क्या त्यहाँको चाहिँ जस्तो पो लाग्यो त आज त मलाई चाहिँ यहाँ।
हो हो
यो हाम्रो लाइभको चाहिँ मान्छेहरू, यो 2500 जना मान्छे यहाँ फेक भ्युज कसैले हालेको छैन, यो ओरिजिनल मान्छेहरू हुनुहुन्छ यहाँ। सबैजनाले मन पराएर हेरिदिनु भएको छ, सबैजनाले यो लाइभलाई राम्रो माया गरिदिनु भएको छ। त्यसको मतलब फेरि तपाईँहरूलाई एकदम त्यो म्यान्डेटरी जस्तो कि एकदम बाध्य चाहिँ बनाएको होइन फलो गर्ने भनेको चाहिँ
यस्तो नै रहेछ क्या बहादुरी सिस्टर, तपाईँको धेरै अजय दाईको 90% भ्युवर्स भनेको एभ्री डे काममा छ भने ओहो अजय दाईको लाइभ आयो भनेर टक्क काममा राखेर सुन्ने, अनि घर छ भने खानासाना खाएर बेलुका अजय दाईको सर सुनेर दिने रेगुलर भ्युवर
होइन, त्यो डेफिनेटली हुँदो रहेछ। ए हामीहरूलाई हुन्छ। अब हामी त हामी तल तल बसेर सुन्ने भन्दा पनि हामी त गेस्टमा बस्ने भ्युवर्स हो नि त।
ल फाइनली
भ्युवर भएर अलरेडी तपाईँलाई फलो भइसक्यो होला क्या म्याक्सिममको।
1 मिलियन पुगेको छ। फाइनली 1 मिलियन पुग्यो।
एब्सोल्युटली
ल सबैलाई धन्यवाद। ल अगाडि बढाउनुहोस् त माधुरीजी अब।
हजुर। ल अब म के कन्टिन्यू गरेँ है।
ल ल ओके।
अब यहाँनिर के छ भन्नुहुन्छ भने हामीहरूले डे वानदेखि पब्लिकमा पपुलारिटी भइराखेको मान्छेहरू भनेको अब यो स्थिति आउँदा यो जुन 84को चुनावको प्रक्रियाहरू सुरु भएर अजयजीको लाइफमा कनेक्ट भएर हामीहरूले सार्वजनिक हिसाबमा 84मा चाहिँ यो गर्नुपर्छ। अब यी पुरानाहरूलाई चाहिँ ठाउँ दिने भन्दा पनि नयाँलाई चाहिँ ठाउँ दिनुपर्छ, नयाँ अगाडि आउनुपर्छ भनेर जुन दिनबाट अजयजीको लाइफमा यो विषयवस्तुले ठाउँ पाएर हामी यो विषयमा बहस गर्नलाई सुरु गरेका दिनदेखि हामीहरूले भनेको कुरै भनेको कुलमान, गोपी हमाल, बालेन, हर्क साम्पाङ, रवि यिनीहरू एकजुट भएर आउनुपर्छ भनेर भन्दा भन्दै यहाँभित्र उथल पुथल धेरै कुराहरू भइराखेको छन्। अघि हाम्रो चाहिँ अजयजीले भन्नु भएको जस्तो there is still a hope, अझै पनि हामीहरूले यहाँ होप लुज गर्ने अब छैन, अझै पनि टुगेदर हुने सम्भावनाहरू धेरै छन्, हामी गरिराखेका छौँ, अझै पनि ठाउँ छ भनेर भन्ने प्रोत्साहन दिँदा दिँदै यहाँ मैले यहाँ निरजजीलाई जोड्न लागेको कुरो चाहिँ के हो भने मैले चाहिँ रासपालाई राखेर सल्लाह दिने हो भने रविलाई को ठाउँमा हर्कलाई अगाडि राखेर तपाईँहरू अगाडि बढ्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ गन्तव्यमा पुग्नुहुन्छ भन्ने कुरा गर्दाखेरि मलाई एउटा क्वेसन चाहिँ मनमा के आएको भने ओके रविजीको ठाउँमा हामीहरूले कुलमानलाई नै राखेर लानुपर्ने चाहिँ किन त ल?
कुलमानजीलाई रासपाको बारेमा के थाहा छ त? ल त्यसो भएदेखि just because he is a famous person, he is doing a good work, अनि के अरे विद्युत प्राधिकरणसँग संलग्न भएर उहाँले देशको लागि राम्रो काम गर्नुभएको छ भनेर भन्दैमा रासपाको सारा आधिपत्य उहाँलाई जिम्मा लाउनु पर्ने बिहाइन्ड the story चाहिँ के छ त? त्यहाँ राजनीतिको पनि त एउटा प्रतिक्रिया त होला नि त, प्रक्रिया हुँदैन त? त्यहीभित्र अहिलेसम्म ल भोलि त्यो अप्सनै आयो अरे मानिलियो एकछिनलाई, रविजीको विकल्प खोज्नु नै पर्ने स्थिति आयो भने रविजीको विकल्प कुलमानजी भनेर भन्नका लागि के छ त? तपाईँ एउटा अपोजिसन पार्टीको मान्छे भएकोले गर्दाखेरि why you are saying that भनेर क्वेसन्स गर्यो भने तपाईँले के भन्नुहुन्छ त? त्यही पार्टीको क्यान्डिडेट भएर त्यही बसेको स्वर्णिम वाग्ले किन त्यसको लागि सक्षम छैन? तपाईँको चाहिँ डिपी अर्याल किन सक्षम छैन? तोसीमा कार्की त्यसको लागि किन सक्षम छैन? तपाईँको चाहिँ हाम्रो सोभिता गौतम त्यसको लागि किन क्यापेबल छैन? प्रश्न चिन्ह त त्यहाँनिर पनि खडा होला। पोलिटिकल एज अ पोलिटिसियन र पोलिटिकल विचारधारा राख्ने मान्छेहरूले त्यो सोच्नु पर्छ यहाँ। र अर्को कुरा पब्लिकली हामीहरूले त्यो कुरा माग गर्नु र के स्वयं तपाईँको चाहिँ हाम्रो कुलमान घिसिङजीको पनि चाहना त्यही हो त, रविलाई हटाएर म त्यसको चाहिँ के अरे प्रेसिडेन्ट हुन पाउँछु भने मात्रै म राष्ट्रपामा जान तयार छु भनेर भन्ने उहाँको पनि इन्टेन्सन हो त। यी कुरा त मार्केटमा खुलेर त आएको त होइन नि त, उहाँले प्रस्ताव राख्नु भएको त छैन नि त। यो कुरो त मिलेर जान नसक्ने भन्ने हिसाब, किनभने बेलायतको यात्रामा हामीहरूको पनि भेटघाट भएको छ कुलमान दाईसँग, हामीहरूले पनि कुरा गरेको छौँ, हामीहरूले पनि उहाँको केही न केही नजिकबाट मनहरू बुझेको छौँ, उहाँको इन्टेन्सनको केही न केही तपाईँको 5% जति मनासाई बुझिया छ हामीहरूले पनि होइन। तर डाइरेक्टली उहाँले त्यो कुरा भन्ने या इन्डाइरेक्टली पनि तपाईँको त्यो कुराहरूको इङ्गित गर्नुभएको थिएन भनेपछि कहिलेकाहीँ चाहिँ सल्लाह चाहिँ दिनु, तर सल्लाह पनि यस्तो तरिकाले दिनु, तपाईँको गुणगान गाउने तरिकाले सल्लाह दिनु भन्छ नि त मान्छेहरूले होइन। त्यसले गर्दाखेरि चाहिँ किल विथ काइन्ड भनेर भने जस्तो तरिकाले अपोजिसन पार्टीको मान्छेले कसैलाई सल्लाह दिँदाखेरि पनि एउटा नासिएरै जास र त्यसलाई त्यहाँबाट बाइकटै भएको हेर्न पाऊँ भन्ने तरिकाको सल्लाह चाहिँ प्लिज कुनै पनि साथीहरूले नदिनुहोस्। एट the moment कोर्टबाट त्यो फैसला नभइन्जेलसम्म र तपाईँको चाहिँ कानुनले रविजीको फैसला गरेर उसलाई दोषी या निर्दोष साबित नगरिन्जेलसम्म there is no any other candidate, त्यसले दाबी गर्न पाउँदैन। Rabi is Rabi, always Rabi है। यो कुराको चाहिँ 100%। अब हामीहरू सबैजनाले बोले अनुसारले भोलि कानुनले उहाँलाई दोषी करार गरिदियो र तपाईँको चाहिँ उहाँ चाहिँ भित्र बसेर जेलको सजाय खानुपर्ने अवस्था भयो भने त्यो अटोमेटिक हिसाबमा उहाँको अप्सनमा अर्को मान्छे आफैले खोजेर आउँछन् या जे गर्छन् या हामीहरूले रेकमेन्ड गरौँला, that's the option. तर एट the moment please रविको विकल्पको लागि फलानालाई लिएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने प्रकारको भाष्य सिर्जना गरेर एडभाइस दिने काम अपोजिसनहरूमा बस्ने साथीहरूले चाहिँ प्लिज नगरिदिनु होला। It's the request. राम्रो तपाईँ हामी सबैलाई चाहिएको छ। तपाईँ एमालेलाई सपोर्ट गरे पनि त्यही देशको लागि राम्रो काम गरिदिने मान्छे खोज्नु भएको हो, रासपालाई समर्थन गर्दै पनि त्यही देशको लागि राम्रो काम गरिदिने मान्छे खोजेको हो। तपाईँ हामी अहिले एकछिन पार्टीभन्दा बाहिर निक्लेर हेर्ने र देशको लागि मात्रै हेर्ने एउटा हाम्रो चाहिँ अजयजी जस्तो एउटा अभियन्ता मात्रै बनेर हेर्ने भने हामी सबैले खोजेको भनेको नेपालको विकास हुनुपर्छ, नेपालमा जनताले सुशासन पाउनुपर्छ, भ्रष्टाचारको नियन्त्रण हुनुपर्छ र जनता खुसी हुनुपर्छ भन्ने हिसाबको मात्रै मागको हिसाबले हेर्ने हो भने हामीहरूले यो विषयमा डिबेट गरौँ।
हो।
रेकमेन्डेसनको कुरा जसलाई पाच्य हुँदैन नहेरौँ। यो 60 लाख जुन भोट सङ्कलन गरिएको छ नि, त्यो 60 लाख जनतामाथि खेलवाड हुने काम चाहिँ अपोजिसन पार्टीमा बसेर कसैले पनि नगरौँ अहिले तत्कालीन अवस्थामा। भोलि भनेको देखा जाएगा। ल मैले यति भन्दै हजुरलाई फिर्ता गरेँ। हजुरको के अरे वक्तव्यसहित धेरै केही बोलिएछ भने माफ पाऊँ, धेरै सरी त्यसको लागि। अब अरूको सुनेर बस्छु म है त।
ल धन्यवाद माधुरीजी प्रस्तुत विचारको लागि।
मैले अलिकति क्लियरिफिकेसन नै गरिदिन्छु। जस्तो मैले चाहिँ अहिले किन भनेको थिएँ भने कति मान्छेलाई के हुन्छ भने आफै ड्राइभर भए मात्रै गाडीमा बस्ने कन्फिडेन्ट हुन्छ कि, कतिलाई चाहिँ के हुन्छ भने म ड्राइभर छैन, अरूले चलाएको गाडीमा बस्दाखेरि कतिलाई जोतिने पो हो कि भन्ने रिस्कमा हुनुहुन्छ कि कुन मान्छे भन्ने मात्रै मैले आशंका है। उहाँलाई अहिले ड्राइभर बनाएर अगाडि बढ्दाखेरि रविजीलाई त्यहाँबाट निकाल्ने भन्ने नै कुरो हुँदैन। रविजी भोलि क्लियर भएर आइसकेपछि उहाँ प्रधानमन्त्री भएर के अरे अर्को अध्यक्ष हुन पनि सक्छ, अर्को अध्यक्ष भएर अर्को प्रधानमन्त्री हुन पनि सक्छ। कति बेलामा चाहिँ मैले यसो देख्दाखेरि मेरो बाहिरी ऊ है, मेरो यसमा केही नराम्रो छैन अजय दाई, किनभने अहिले भर्खरै अजय दाईलाई नि अजय दाई एमालेमा को नेतृत्व भयो भने राम्रो होला भनेर सोद्धाखेरि अजय दाईले एउटा एडभाइस दिनुभयो भने यो चाहिँ एमाले बिगार्न त्यहाँ एडभाइस भन्ने सोच्नु हुँदैन हामीले कहिले पनि। मैले चाहिँ आज बाहिरबाट देख्दाखेरि चाहिँ कुलमानजीलाई नि लाग्यो हुनसक्छ नि त, म आफै ड्राइभर भएर हाँकेर हिँड्छु, हिजो मैले विद्युत प्राधिकरण हाँकेर हिँडेँ, म 100मा 100 म सफल भएँ, आज 3टा मन्त्रालय हाँकेर हिँडेको छु, म पूर्ण रूपमा सफल भएको छु।
भोलि म पार्टी हाँकेर लिएर गएर यो पार्टीलाई पनि म सफलतामा पुर्याउन सक्छु भन्ने उहाँलाई कन्फिडेन्ट होला। सेकेन्ड पर्सन या थर्ड पर्सन भएर जाँदाखेरि अब हेर्नु, पोलिटिक्स भनेको पोलिटिक्सै हुन्छ। यहाँ हामीले तपाईँको जति भावनात्मक कुरा गरे नि पोलिटिक्सभित्र भोलि कति केन्द्रीय सदस्य बनाउने, को कोलाई उम्मेदवारी बनाउने, त्यहाँ धेरै राजनीति चल्छ। अब भोलि उहाँसँग ताला चाबी नै छैन अनि उहाँको अनुहार मात्रै लिने अनि केन्द्रीय सदस्य छान्दा पनि ए तपाईँ त सेकेन्ड पर्सन, तपाईँको यति भनेर तपाईँको बाइकट गर्दै गर्दै जान्छ कि भन्ने उहाँलाई डर होला। अब यहाँ हामीले कुरो नचपाइकन बोल्नुपर्छ होइन, रियलिस्टिक कुरा गर्नुपर्छ।
होइन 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 निरजजी, अब यसरी बुझ्नुपर्छ। कुलमान घिसिङ जस्तो मान्छेलाई अब देशमा बसेर काम गर्नको लागि I don't think so he need any त्यो तपाईँको चाहिँ कुनै एउटा साँचो तालो नै लिएर जानुपर्छ भनेर भन्ने हिसाबको कुरा नै छैन कि। आज तपाईँको चाहिँ आज किन भएको त? हिजो एउटा कार्यकारी पदाधिकारी भएर बसेको मान्छे आज तपाईँको चाहिँ के अरे प्रधानमन्त्री भयो त उसको क्वालिटीले गर्दाखेरि हो नि त, राजनीतिक पृष्ठभूमिले गर्दा मन्त्री भएको हो र कुलमान घिसिङ होइन नि त। त्यो कुरा त तपाईँ हामीले बिर्सनु हुँदैन नि त। भनेको त उसँग त पोलिटिकल ब्याकग्राउन्ड त केही पनि छैन नि त। ऊ त चुनाव जितेर आएको, जनताको मत पाएर आएको, जनताले चुनाव दिएर पठाएर तिमी चाहिँ मन्त्री भएर पठाउनु जानुपर्छ भनेर चाहिँ रवि लामिछानेले चितवनबाट 50 लाख मत लिएर आए जस्तो मत जितेर आएको मान्छे त होइन नि त। उहाँको।